आदरणीय दर्शक महानुभावहरू, अछामको ढकारीमा दुई किशोरीहरू जङ्गलमा बाख्रा चराउन गइरहेको अवस्थामा मृत भेटिएपछि यति बेला सर्वत्र रूपमा सत्य तथ्य घटनाको छानबिन गरी दोषीलाई कारबाही गर्न माग गरिरहेको छ। अछाममा दुई किशोरी जङ्गलमा मृत अवस्थामा भेटिएका हुन्। एकै घरका फुपू भदै नाता पर्ने दुई किशोरी जङ्गलमा मृत अवस्थामा भेटिएका अछाम जिल्ला प्रहरीले बताएको छ। मृतकहरू जिल्लाको ढकारी गाउँपालिका वडा नम्बर 8 ढकारी स्थित पल्सताकी 15 वर्षीय सरस्वती खड्का र 14 वर्षीय इसारा खड्का रहेका छन्। गत शुक्रबार बाख्रा चराउन जङ्गलमा गएकी उनीहरू गाउँपालिकाकै वडा नम्बर 1 सोर्सा सामुदायिक वनको चिन्ने वडा स्थित 11 भिरमा मृत भेटिएको जिल्ला प्रहरी कार्यालय अछामका प्रमुख प्रहरी नायक परीक्षक ईश्वरी प्रसाद भण्डारीले जानकारी दिनुभएको छ। श्री विद्या प्रबोधनी माध्यमिक विद्यालयमा कक्षा 8 मा अध्ययनरत उनीहरू गोठालो गएको दिन घर नफर्किएपछि स्थानीयले खोज तलासका क्रममा हिजो साँझ 5 बजीतिर 11 भिरको छेउमा 10 मिटरको दूरीमा उनीहरूको शव भेटाएपछि प्रहरीलाई खबर गरेको स्थानीय रामबहादुर भण्डारीले बताउनु भएको छ। आजै बिहान घटनास्थल पुगेको प्रमुख जिल्ला अधिकारी शिवप्रसाद लम्साल र प्रहरी नायक परीक्षक भण्डारी सहितको टोलीले घटनाको अनुसन्धान थालेको छ। प्रारम्भिक अनुसन्धान अनुसार उनीहरू दुवैजना भिरबाट खसेको हुन सक्ने अनुमान गरिएको भण्डारीले बताउनु भएको छ। यद्यपि घटनाको अनुसन्धान भइरहेको उहाँको भनाइ छ। अनुसन्धानका लागि कोहलपुरबाट ल्याइएको कुकुर पनि घटनास्थलमा परिचालन गरिएको छ। अहिले मृतक दुवैजनाको शवको मुचुल्का भइरहेको र पोस्टमार्टमका लागि सदरमुकाम मङ्गलसेन ल्याउने तयारी पनि भइरहेको छ। जङ्गलमा मृत अवस्थामा भेटिएका दुई किशोरीको शवको पोस्टमार्टमका लागि घटनास्थलबाट सदरमुकाम मङ्गलसेन ल्याउने तयारी भइरहेको छ। गोठालो गएको पछिल्लो दिन मृत अवस्थामा फेला परेकी ढकारी गाउँपालिका 8 घोडासेन निवासी किशोरीको शव पोस्टमार्टमका लागि ल्याउने तयारी भइरहेको जानकारी प्राप्त भएको छ। घटनास्थलको प्रहरीले मुचुल्का बनाएर शव पोस्टमार्टमका लागि ल्याउने क्रममा बाटोमा रहेको पूर्व वडा अध्यक्ष लालबहादुर भण्डारीले जानकारी दिनुभएको छ। लास ल्याएर अलि माथि पुगिसकेको पनि भण्डारीले बताउनु भएको छ। चोट एकै प्रकार र एकै स्थानमा भएकाले हत्या पनि हुन सक्ने उनको अनुमान छ। घटनाका बारेमा अनुसन्धान भइरहेको तर अहिले नै यही भन्न नसकिने अछाम प्रहरीले बताएको छ। शुक्रबार दिउँसो गोठालो गएकी सरस्वती र इसरा खड्काको शव शनिबार बेलुकी भेटिएको थियो। मृतक दुवैजना स्थानीय विद्या प्रबोधिनी माईमा घटनाका बारेमा थप जानकारी लिन आइतबार बिहानै अछामका प्रमुख जिल्ला अधिकारी शिवप्रसाद लम्साल, प्रहरी प्रमुख प्रहरी नायक परीक्षक ईश्वरी प्रसाद भण्डारी लगायतको टोली घटनास्थलमा गएको थियो। घटनाको खबर पाउने बित्तिकै शनिबार बेलुकाबाटै प्रहरी घटनास्थलमा खटिएको थियो। यति बेला दुई किशोरको मृत फेला परेको घटनाले सर्वत्र चासोको विषय बनेको छ।